नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
के छ तयारी?
तयारी त देखिराख्नु भएको छ नि, आज यहाँ मञ्चको काम भइरहेछ।
स्टेज बन्दैछ,
देशभरिका महाधिवेशन प्रतिनिधिहरू राजधानी आउने क्रम जारी छ। देशबाट मात्र होइन विदेशबाट पनि आइसक्नु भएको छ, आउने क्रम जारी छ। हिँड्यौँ भनेर खबर आइरहेका छन्। हामी देशभरिबाट विदेशबाट आउने साथीहरूलाई स्वागत गर्नको लागि तयार भएर बसेका छौँ।
तम तयार हुनुहुन्छ? तपाईँहरू तम तयार हुनुहुन्छ, तर ठाउँ ठाउँका मुख्यमन्त्रीहरूले घेरेर राख्नु भएको छ, जिल्ला सभापतिहरूले घेरेर राख्नु भएको छ, काठमाडौँ नजानुहोस् भनेर भनिराख्नु भएको छ। तपाईँहरूले तयारी गरेर चाहिँ के हुन्छ भनिराख्नु भएको छ क्या सभापति पक्षधरका मान्छेहरूले चाहिँ?
कांग्रेसको स्वाभिमान भनेको कांग्रेसको कार्यकर्ताहरू उर्दीले चल्दैन। राणाको उर्दीको विरुद्धमा हामीले कांग्रेस जन्माएको, पञ्चायतको उर्दीको विरुद्ध हामी कांग्रेस टिकाएको। माओवादीले कन्सर्टमा पेस्तोल राख्दाखेरि नडराएर कांग्रेस भएको मान्छे मुख्य कार्यालयमा कसैले विज्ञप्ति जारी गर्दैमा, कोही मुख्यमन्त्रीको नाउँमा ध्वास दिँदैमा, कोही कार्यकर्ताहरू उहाँहरूले त यो विशेष महाधिवेशन सफल पार्न लागिराख्नु भएको छ, उहाँहरूले नआउनु भनेको कारणले धेरै सङ्ख्यामा आउनु पर्दैन कि भनेर कन्फ्युज भएर बसेका मान्छेहरू पनि ओहो अब त हिँड्नुपर्ने रहेछ भनेर झन् एकदम व्यापक सङ्ख्यामा सङ्ख्या तथ्याङ्कसहित हिजो 54% हस्ताक्षर थियो, त्यसमा 24 जनाले फिर्ता गर्नुभएको छ, 213ले सचिवालयमा हामी आउँदैछौँ, हामी हस्ताक्षर भनेर हस्ताक्षर पठाइसक्नु भएको छ। त्यही सङ्ख्यामा 300 भन्दा बढी आउँदै हुनुहुन्छ। त्यसैले
त्यही आउँदै हुनुहुन्छ, अहिले आउने तयारी पनि गरिराख्नु भएको छ होला। तर सभापतिज्यूले तपाईँहरूलाई पेल्दा पेल्दै पेल्दा पेल्दै पेल्दा पेल्दै भित्तामै पुर्याएको घटना पनि फेरि तपाईँहरूलाई थाहा छ होला, भित्तामै पनि पुगिराख्नु भएको छ होला। तपाईँहरूले बोल्नुहुन्छ, आफ्ना नेताहरूलाई चाहिँ झकझक्याउनुहुन्छ, तर राष्ट्रिय सभामा गएर ओलीज्यूसँग झ्याप्पै अँगालो मार्नुहुन्छ। तपाईँहरूको त यो बोलेको के अर्थै रहेन क्या?
होइन, उहाँहरू अहिले मलाई यसलाई भन्ने हो भने उहाँहरू अन्तिम भोज खाँदै हुनुहुन्छ कि एकदम।
यो अन्तिम भोज खाँदै हुनुहुन्छ?
त्यसलाई किन मैले अन्तिम भोजको रूपमा भने, गठबन्धनको संस्कृति कांग्रेसको संस्कृति होइन। बीपी कोइरालाले चाहेको भए, गठबन्धन गरेको भए बीपी कोइरालाले कहिले पनि उहाँ आन्दोलन त कम्युनिस्टहरूसँग मिलेर गर्नुहुन्न भन्थे। यो
त्यसो भए योभन्दा अगाडि किन गरे कांग्रेस के अरे माओवादीलाई गएर भोट हाल्नुहोस्, माओवादी सुन्नुहोस् न, हँसिया हतौडा हाम्रो हो भनेर किन भन्या?
ए बाबा त्यही गरेले त यो परिणाम आएको हो। त्यही कारणले हामीले भन्यौँ नि, हामीले त्यो गलत भयो, हामी महासमितिको बैठकमा पनि भनेको मान्छे र त्यो गलत भयो। आज त्यसको नतिजा आज कांग्रेसहरूले रुख बिर्से। यो के अरे शेरबहादुर देउवाले हाल भोट हाल भन्दा कहिले रुख छोडेर हँसिया हतौडा, कहिले हल हो, काहीँ सूर्य, अब कता कता हाल भन्दा भन्दा आफ्नो चिन्ह बिर्से।
सूर्यमा
यो कांग्रेसको पहिचान होइन। त्यो कारणले हामी पहिचान जोगाउनलाई यहाँ बाध्य भएर विशेष महाधिवेशन आउनु पर्यो हो त। आफ्नो परिचय के हो त कांग्रेसको? हाम्रो परिचयलाई गएर अहिले राष्ट्रिय सभामा क्षणिक पाउला। अब राष्ट्रिय सभा मात्र होइन, उहाँहरूको नियत भनेको त अब यो 165 निर्वाचन क्षेत्रमा बाँड्ने, अब बाँड न एक के बाँड्छौ, भोट आउँदैन, आउँदैन।
भोट आउँदैन, हार्नुहुन्छ कांग्रेस, अब झऱ्यो,
यही तालले गएर एमालेसँग गठबन्धन गरेर कांग्रेसले कहाँ चुनाव जित्छ?
जित्दैन।
जित्दैन।
ला 165 जित्छौँ भनेर तपाईँकै सचेतकले भन्नुभएको छ, श्याम घिमिरेले भन्नुभएको छ।
त्यो बेकार कुरो त्यो। उहाँ भ्रममा हुनुहुन्छ, उहाँ सपनामा हुनुहुन्छ होला, निन्द्रामा बरबराउनु भयो होला। त्यसो भए
श्याम घिमिरे निन्द्रामा हुनुहुन्छ।
कांग्रेस एक्लै लड्यो भने, आफ्नै बलमा लड्यो भने, नेतृत्व परिवर्तन गरेर जनताको बिचमा गयो भने, जनताले भरोसा गर्न लायक पार्टी बनाएर गयो भने कांग्रेस एक्लै हामी ठुलो पार्टी बन्न सक्छौँ। तर अर्कालाई च्यापेर अर्काले हाल्देलान् भोट, यसले हाल्देलान्। म त चुनाव लडेर आएको मान्छे हो, म त के अरे माओवादीसँग गठबन्धन गरेर आएको मान्छे त। माओवादीले भन्छ कांग्रेसले हालिहाल्छ, हामीले किन हाल्नु पर्यो? कांग्रेसकाले माओवादीको लागि हाल्छन्, हामीले अलिअलि नहाल्दाखेरि पनि केही फरक पर्दैन भनेर हामी त भोट भोगेर आएको मान्छे। त्यसैले हामी त गठबन्धन गरेर काहीँ भोट जोडिन्न है, यो हाम्रो परिचय पनि हुन्न। आज कांग्रेस यत्रो इमान्दार र निष्ठा बोकेका मान्छेहरू, जीवन जवानी कांग्रेसमा समर्पण गरेका मान्छेहरू आफ्नो चिन्ह बिर्सने गरी यो गठबन्धनको संस्कृति अझै त्यसलाई निरन्तरता दिँदै हाम्रो महासमितिको अस्तिको बैठकले हामी गठबन्धन नगर्ने भनेर पास गरे होइन। यो महासमितिको बैठक मान्नलाई शेरबहादुर देउवाले मान्नु पर्दैन, पूर्ण खड्काले मान्नु पर्दैन।
सुन्नु न, यो तपाईँहरूको विशेष महाधिवेशन चाहिँ खास के का लागि गरे अरे भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अलिकति आयो, जनता समक्ष जनताका आवाजहरू उसले बोलिदिन्छ जस्तो लाग्यो। अब तपाईँहरूको लोकप्रिय नेता अलिकति प्रधानमन्त्री बन्ने योग्य व्यक्ति गगन थापालाई सभापति बनाउनका निम्ति विदेशी चलखेलको कारणले गर्दा विशेष महाधिवेशन गर्न खोजेको र गगन थापालाई पनि फेरि सभापति बन्ने हुटुटीको कारणले गर्दा यो विशेष महाधिवेशन गर्न खोज्या, यो विषम परिस्थितिमा पनि यस्तो हुन्छ भनेर चाहिँ संस्थापन पक्षले तपाईँहरूलाई आरोप लगाएको छन् क्या। पार्टी फुटाएर पनि गगन थापालाई सभापति बनाउने तपाईँहरूको तम तयार हुने, त्यही हो त?
गगन थापाले कहाँ भन्यो म पार्टी सभापति बन्न लागेको भनेर?
गगन थापाले पो भनेको छैन नि त, बाहिरबाट बनाउने त चलखेल भएको छ अरे नि त अनि यहाँ।
बाहिरबाट होइन, कांग्रेसका हरेक कार्यकर्ताले चाहन्छन् अब त्यो बाहिरको कुरा छोडिदिनुहोस्। अहिले गगन थापालाई रिस गर्नेहरू, राग गर्नेहरू, गगन थापा पार्टीको सभापति भयो भने, नेतृत्वमा स्थापित भयो भने राष्ट्रिय सभाको टिकट बेचेर खान पल्केकाहरू, समानुपातिका टिकट बेचेर खान पल्केकाहरू, आसेपासेलाई रिङ्गाएर घुमाइ फिरेर 7 भाइ 8 भाइका नाम गरेर हिँडेका मान्छेहरूलाई अहिले ठुलो आक्रोश छ गगन थापाप्रति। यिनले अब हाम्रो हैसियत सकाइदिने भयो भनेर 79मा प्रत्यक्ष चुनाव लड्छन्, 80मा चुनाव हार्छन् अनि 80मा गएर राष्ट्रिय सभा खान्छन्। ती मान्छेहरूलाई आक्रोश छ अहिले। यो त गलत नजिर। म उदाहरणको लागि म काङ्ग्रेसको केन्द्रीय सदस्य लडेर म सबैभन्दा कम मतले हारेको मान्छे। मैले 4 वर्ष अब काङ्ग्रेसको कुनै पनि तह तब्कामा बस्नुहुन्न, मैले 4 वर्षपछि फेरि महाधिवेशन भयो भने म महाधिवेशनमा चुनाव जित्नुपर्छ भनेर लागेको मान्छे। म अस्ति चुनाव हारेँ, उपचुनाव, त्यस पछाडि कुनै चुनाव म अहिले किनभने म जनताबाट अस्वीकृत भएँ नि चुनाव हारेको अर्थ जुनसुकै नाममा अस्वीकृत हौँ।
चुनाव हार्नुभयो, रवि लामिछानेसँग चुनाव हार्नुभयो, ओहो
अस्वीकृत भएको मान्छेले अर्को चुनाव कुर्ने हो, बिचमा राष्ट्रिय सभा आउँछ कि अर्को आउँछ भनेर खाने हो। यही हो काङ्ग्रेसको संस्कृति।
छिराउनु भयो त, विभिन्न व्यक्तिलाई छिराउनु भयो।
त्यही त हो, त्यसैको लागि त हो विशेष महाधिवेशन चाहिएको। यो गलत भयो, यस्ता मान्छेहरूलाई अब नेतृत्वबाट विस्थापित गर्नुपर्छ भनेर देशभरिका देशी विदेशी कुरा छोड्नुहोस्, विदेशबाट नै आएको छन् नि त विदेशमा बस्ने महाधिवेशन प्रतिनिधिहरू, तिनै विदेशी भए अलग कुरा भयो, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर आएछन्।
सक्नुहुन्छ शेरबहादुर देउवालाई जसरी उहाँले तपाईँहरूलाई भित्तामा पुर्याउनु भएको थियो, तपाईँहरूले उहाँलाई भित्तामा पुर्याउन सक्नुहुन्छ?
हामीले त उहाँलाई किन भित्तामा पुर्याउनु पर्ने छ र? के आवश्यकता छ र शेरबहादुर देउवालाई भित्तामा पुर्याउने? उहाँलाई त विधान त उहाँ त अब बिदाई भइसक्नु भयो मान्छे। अब भित्तामा पुर्याउनु पर्ने त शेरबहादुर देउवालाई उकास्ने मान्छेहरू जो छन् नि उकासेर सबैलाई छर्लङ्गै छन्, किन नाम भन्नु पर्यो र?
को कोन नाम भन्नु न, नाम भन्नु न, नाम भन्नु न, अलि नाम पनि भनिदिनु पर्यो।
लोभी पापीहरू, प्रत्यक्षमा चुनाव हारेर राष्ट्रिय सभा खान खोज्नेहरू, समानुपातिकमा आसेपासेहरूलाई पार्न लाग्नेहरू सबैले चिने नि। ती मान्छेको त दिनगन्ती अब सुरु हुन्छ नि।
तपाईँले दिनगन्ती सुरु गरिसक्नुभयो?
अब कहाँबाट दिनगन्ती सुरु हुन्छ देख्नु भएको नि?
तपाईँहरूको दिनगन्ती सुरु भयो भने अहिले
यत्रो भरोसा लाग्दो अनुहार हेर्नु त, गाउँ गाउँमा काङ्ग्रेस धानेर बस्छ मान्छेहरू, कहाँबाट हुन्छ? ढुक्क हुनुहोस्।
तपाईँहरूको दिनगन्ती सुरु भयो अरे क्या?
ए बाबा, कसरी हाम्रो दिनगन्ती सुरु हुन्छ? अब हाम्रो त दिन हामी के भने काङ्ग्रेसलाई हामीलाई पद चाहियो होइन, हामीलाई ठुलो काङ्ग्रेस बनाउनु पर्यो हो, भरोसा लाग्दो काङ्ग्रेस बनाउनु पर्यो हो। भरोसा लाग्दो काङ्ग्रेसको क्रियाशील सदस्य भएर बस्न तयार हामी, केही फरक पर्दैन। स्वाभिमानीपूर्वक गाउँको चिया पसलमा बस्दा यो त काङ्ग्रेसको कार्यकर्ता होस् को हो भनेर सम्मान गर्न लायक कार्यकर्ता बन्न चाहने हामी।
तपाईँहरू एउटा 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 तपाईँले कांग्रेस हामी काङ्ग्रेसकै कुराकानी गरिरहेका छौँ, तर एउटा प्रश्न मेरो मनमा खड्केको कुरा चाहिँ, तपाईँ हामी कोही पनि नेपाली बन्न नसक्ने रहेछौँ। कांग्रेस बन्न सक्ने, एमाले बन्न सक्ने, माओवादी बन्न सक्ने, रासपा बन्न सक्ने, राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न सक्ने, अहिले 150वटा दलका कार्यकर्ता बन्न सक्ने, तर नेपाली चाहिँ बन्न नसक्ने हामी लाचार रहेछौँ है।
यस्तो नि त, जति जे जे घुमाए पनि यो देशलाई जोगाउने, यो देशलाई सङ्कटबाट मुक्त दिलाउने त फेरि काङ्ग्रेसै पार्टी हो नि त।
फेरि कांग्रेस नेपाली भन्नुहोस् न, नेपाली जनता भन्दा चाहिँ के, नेपाली नागरिक भन्दा चाहिँ के खेर जान्छ भन्नुहोस् त तपाईँलाई?
इतिहास साक्षी छ नि त। ए बाबा, इतिहास साक्षी छ बाबा, के खेर जाने कुरा होइन, तर मुलुकलाई तपाईँले इतिहास पल्टाएर हेर्नु पर्यो।
हामी नागरिक भन्दा पार्टी कार्यकर्ता मात्रै कतै धेरै बनाए।
हिजो नेपाली काङ्ग्रेसले हिजो यो देशमा रगतको आल बोक्दा तपाईँ सायद त्यो बेला पढ्दै हुनुहुन्थ्यो होला, तपाईँ स्कुल जाँदै गर्दा सायद तपाईँ 62-63को आन्दोलन अगाडि कुनै बेला के स्थिति थियो भने स्कुल गएको छोरा फर्केर आउँछ कि आउँदैन भन्ने स्थिति थियो कि थिएन?
म जन्म्या पनि थिएन होला सायद, त्यो पनि हुनसक्छ।
माओवादीले बाटामा मार्ने हुन् कि आर्मीले कुट्ने हुन् कि भन्ने अवस्था थियो कि थिएन?
यो कुट्ने बार्ने कसले बनाइदिया, कसले बनाइदिया?
कसले बनाएको यो सब गिरिजाप्रसाद कोइरालाले आँट र साहस नगरेको भए, बन्दुक बोकेर हिँडेका जङ्गली माओवादीलाई मूलधारमा नल्याएको भए आज के हुन्थ्यो देशको हालत? कसले गरेको? काङ्ग्रेसले गरे होइन।
अनि त्यही माओवादीसँग मिलेर चाहिँ किन चुनाव लड्या तपाईँहरू चाहिँ? लाज लाग्दैन तपाईँहरूलाई?
हामीले भन्यौँ त हामी चुनावमा लड्ने कुरा गलत हो।
किन लड्या? तपाईँ स्वयं आफू लड्नु भएन, किन लड्या त्यसरी चाहिँ?
मैले भने त्यो गलत हो त, मैले त स्वीकार गरेको छु त। त्यही त हाम्रो अनुहारमा लागेको दाग हामी पुस्न चाहन्छौँ। अब त्यही प्रतिबद्धताको लागि त हामी विशेष महाधिवेशनमा आएको। हामीले गलत गरेको कुरालाई हामीले सही गऱ्यौँ भनेको छ र म माओवादीसँग मिलेर लड्ने कुरा सही थियो भनेर मैले भनेको छु, भने होइन नि। त्यही हो हामी काङ्ग्रेस भने, हामी हाम्रो गल्ती त्रुटि यही हो गगन थापाको संस्कृति भने, यही हो जितनारायण श्रेष्ठको संस्कृति भने। हामी गलत छौँ भने हामी अनुहार पुस्छौँ, अनुहार सफा गर्न चाहन्छौँ, हामी ऐनालाई दोष दिँदैनौँ। यही हो नि त हाम्रो परिचय।
त्यसो भए हामीले गल्ती गऱ्यौँ, गल्ती गरेका थियौँ, अब हामी सच्चिन्छौँ, फेरि सच्चिएर नेपाली जनतालाई दुःख दिन्छौँ, नेपाली जनतालाई ठग्छौँ भन्न खोज्या।
गलत गलत। हामी श्वेतपत्र जारी गरेर आज पनि देश विदेशमा बस्ने युवाहरूले नेपाली कङ्ग्रेसप्रति नै आशा र भरोसा छ। काङ्ग्रेस सुध्रोस्, काङ्ग्रेसको नेतृत्व परिवर्तन होस्, काङ्ग्रेसले अनुहार सफा भएको नेतृत्व लिएर आओस् भनेर चाहिरहेको छ। हामी सफा नेतृत्व लिएर आएर आम जनताको बिचमा
ए हजुर, सफा नेतृत्व भनिराख्नु भएको छ। अहिलेसम्म 1 करोडभन्दा धेरै युवाहरू विदेशमा, हामी जस्ता युवाहरू रगत पसिना बेचिरहेका छन्। तपाईँहरूलाई लाज लाग्नुपर्ने हो क्या? खासमा चाहिँ लाज लाग्नुपर्ने हो क्या?
त्यसलाई यसरी त्यसरी यसरी बुझ्ने,
नेपालमै श्रम उत्पादन गरे खै तपाईँहरूले?
त्यसलाई फेरि यसरी बुझ्नु पर्यो। तपाईँले आज विदेश जान पाउनु भएको छ नि, सुन्नु न, सुन्नुहोस् फेरि एकछिन एकछिन एकछिन, होइन होइन सुन्नुहोस्, भाषा तपाईँ सुन्नुहोस्।
त्यो सुन्नु न, त्यो गलत, त्यो गलत, त्यो गलत। यहाँ सुन्नु न, सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले यो देशमा एउटा उद्योग खोल्न नसक्ने, तपाईँहरू एउटा कल कारखाना खोल्न नसक्ने, अनि विदेश युवा गयो भने चाहिँ जान पाए खुसी भन्ने गलत कुरा गर्ने त्यसलाई,
मैले भने 46 साल अगाडि सुन्नुहोस्, तपाईँ सुन्नु किन तपाईँले मैले त्यसलाई खुसी मनाइनँ। तपाईँले के बुझ्नुहोस् भने 46 साल अगाडि यो देशबाट कोही विदेश जान्थ्यो भने राजाका आसेपासेहरू, पञ्चायतका तपाईँका सिडिओले तोक लागेका मान्छेहरू, न्यायाधीश तपाईँको अञ्चलाधीशले तोक लागेका मान्छे मात्रै 46 साल अगाडि विदेश जान पाउँथे। कुनै गरिबका छोराछोरी विदेश जान पाउँथेन। तिनै गिरिजाप्रसाद कोइरालाले ल्याएको वैदेशिक नीतिले आज विदेश जान्छन्। कमसेकम विदेशमा बसेर नि काङ्ग्रेसलाई गाली गर्न त पाएन नि त।
काङ्ग्रेसलाई गाली गर्न विदेश जान पाए।
पाएन त, त्यो कसले बनाएको विदेश पठाएको? काङ्ग्रेसले पठाएको हो नि त।
सिधा भन्नुहोस् न, ए हजुर हामीले उद्योग खोल्न सकेनौँ, कल कारखाना खोल्न सकेनौँ, हामीले युवाहरूलाई बेच्यौँ भन्नु न।
तपाईँले त्यसलाई के गर्नु, विश्वको तथ्याङ्क हेर्नुहोस्, विश्वको धनाढ्य देशहरू अहिले तपाईँले 2024को आँकडा हेर्नुहोस् एकचोटि पल्टाएर, सबैभन्दा धेरै अमेरिका जाने कुन देशको छ एकचोटि पल्टाएर हेर्नुहोस्। जापान जस्तो समृद्ध मुलुकबाट कति युवा विदेश गएका छन्। आज संसारभरि दक्षिण कोरियाबाट के अरे अमेरिका गइरहेका छन्। अस्ट्रेलियामा हामी धेरै, हाम्रो दोस्रो गन्तव्य अस्ट्रेलिया, त्यहाँबाट पनि युवाहरू अमेरिका जान्छन् के। यो त ग्लोबलाइजेसन हो बाबा, ग्लोबलाइजेसनको युगमा जाँदैन। आज तपाईँले रोकेर मैले रोकेर तपाईँको छोरा मेरो छोरा रोकिन्छ
ठिक छ, हाम्रो समाजले जो जसले हेर्नुहुन्छ उहाँले मूल्याङ्कन गर्नुहुन्छ, केही छैन। अब अलिकति महाधिवेशनको पनि कुराकानी गरौँ। तपाईँहरूले आउँछन् भनेर भनिराख्नु भएको छ, अघि पनि भन्नुभएको थियो, मुख्यमन्त्रीदेखि लिएर विभिन्न व्यक्तिहरूले रोकिराख्नु भएको छ रोक्न चाहिँ, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। उहाँहरूले त्यस्तो धृष्टता नगर्नुहोस्, गल्ती नगर्नुहोस्। कांग्रेस सबैको साझा पार्टी हो। तपाईँहरू पनि यो विशेष अधिवेशनमा आउनुहोस्। यो विशेष अधिवेशनमा कसैलाई रोकटोक छैन। यहाँ आएर विशेष अधिवेशनमा आएका महाधिवेशन प्रतिनिधिहरूले जे भन्छ, आज हामी कसलाई नेतृत्वमा लैजाउँला के लैजाउँला त्यहीँ छलफल हुन्छ नि त। त्यहाँ जसले धेरैलाई भन्छ, अहिले हामी धेरैको कुरा गऱ्यौँ नि त, 54% हामीले के हो भन्दा 40%ले हुन्थ्यो, त्योभन्दा 54%ले हस्ताक्षर गर्यो। बहुमतले गरेका कारणले विशेष अधिवेशन आवश्यकता भयो। 40% भन्दा मुनि भएको भए हामी पनि माग्थेनौँ। अब यहाँ फेरि उपस्थित भएको बहुमतले के भन्छ, धेरै साथीहरूको दृष्टिकोण के आउँछ, त्यसलाई त मान्नु पर्यो नि, नेतृत्वले मान्नु पर्दैन।
मान्नु पर्यो।
त्यही हो। अब त्यहाँ के हुन्छ भन्ने कुरा त्यो हलमा गएपछि थाहा हुन्छ। अब एकदम
29 गते थाहा हुन्छ। गलाउनुहुन्छ शेरबहादुर देउवालाई,
गलाउने होइन, उहाँलाई आग्रह गर्ने हो, आग्रह गर्ने हो, तपाईँ आएर अधिवेशनको उद्घाटन गर्नुहोस्, यही अधिवेशनको उद्घाटन गरेर बिदाई हुनुहोस् भनेर आग्रह गर्ने हो हामीले।
गर्नु भएन भने के गर्नुहुन्छ?
गर्नु भएन भने विकल्प त त्यहीँ छलफल गर्ने भनिरहेको छौँ त हामीले।
तपाईँको तयारी चाहिँ के भन्नु पर्यो नि त,
तयारी त अहिले सबै कुरा कहाँ भन्ने, त्यहाँभित्र भन्ने हो नि त। अब यत्रो साथीहरू छ त हामी भित्र गर्छौँ नि, हलभित्र गर्ने हो नि।
सामान्य कार्यकर्ताले पनि बुझ्ने गरेर भनिदिनुहोस् न।
सामान्य कार्यकर्तालाई बुझ्ने गरी नीति पनि परिवर्तन परम्परागत ढङ्गबाट। मैले फेरि नीति भन्नाले के हो भनेर सोध्नु होला, नीति के हो, धेरै छ नि त आवश्यकता। अहिले कतिपय पार्टी
नेपाली काङ्ग्रेसको नीति अनुसार परिवर्तन गर्न सकिने कुराहरू हो।
जस्तै पार्टीका के छ भने अहिले पार्टीका केन्द्रीय सदस्यहरू होइन, जिल्ला वडा तहबाट प्रतिनिधि नै आउनु पर्दैन, स्वतः महाधिवेशन प्रतिनिधि, स्वतः केन्द्रीय सदस्य महाधिवेशन प्रतिनिधि भएर बसिराख्ने छ नि। हामी यो महासमितिको विशेष यो महाधिवेशन मार्फत हामी त्यो परिवर्तन गर्छौँ। हरेक काङ्ग्रेसका केन्द्रीय सदस्यहरू वडाबाटै, आज जुन सम्बन्ध छ नि, आफ्नो वडा बिर्सिसके यहाँ केन्द्रीय सदस्य बन्ने नेताको वरिपरि घुम्छन्, तल केही पनि छैन बाँकी, ती तलबाट आउनु पर्यो। त्यसको लागि हामी नीति पनि परिवर्तन गर्ने, त्यो नीतिलाई कार्यान्वयन गर्ने, नेतृत्व पनि परिवर्तन गर्ने। फेरि यो दुईटाको लागि नीति पनि परिवर्तन गर्ने, नेतृत्व पनि परिवर्तन गर्नलाई यो विशेष महाधिवेशन हो। त्यसको हामी यही भित्र घनीभूत छलफल गर्छौँ।
ओके, अलिकति अब तपाईँको चुनाव आउँदैछ, चुनावको विषयमा पनि कुराकानी गरिहालौँ। यही विषयमा चाहिँ अब के फेरि पनि रविसँग चुनाव लड्ने तयारीमा हो कि के छ?
अब यो चाहिँ विशेष नयाँ नेतृत्व आइसके पछाडि मैले घोषणा गरेर आएको जिल्लामा, म पुरानो नेतृत्वको हातबाट मैले लिइसकेँ त, शेरबहादुर देउवाबाट टिकट लिइसकेँ मान्छे, कतिचोटि लिने उहाँबाट टिकट?
कति पैसा दिनुभयो त्यति बेला?
मैले जितनारायण श्रेष्ठ कहिले पनि न
तपाईँको सभापतिलाई त पैसा नदिएको टिकटै पाइन्न अरे भन्छन् नि त कतिले।
मैले त्यो सायद त्यो भने मैले त्यो भन्नु हुँदैन।
दिनु चाहिँ भारै छ, दिनु चाहिँ भारै छ है साथीहरू।
होइन बेगर, म आफैमा चितवनको सन्दर्भमा जितनारायण श्रेष्ठलाई टिकट दिनुपर्छ भन्ने कुरामा लगभग सबैको सर्वसम्मत थियो, शेरबहादुर देउवाको मात्र होइन। कसैले पनि यो चोटिको टिकट जितनारायण श्रेष्ठलाई नै हो। अप्ठ्यारो थियो, अप्ठ्यारोमा त लरतर मान्छे चुनाव लड्दैन नि, साहसी मान्छेहरूले हो नि लड्ने, हार्न पनि तयार भएर लडे हो नि, किनभने धेरै कन्फर्म जित्छ भनेर लडे होइन नि, लड्नुपर्छ। काङ्ग्रेसलाई अप्ठ्यारो परेको बेला उम्मेदवार बन्नुपर्छ भनेर उम्मेदवार बनाए मान्छे म।
ओके,
त्यसैले अहिले पनि मैले भने मलाई शेरबहादुर देउवाले टिकट दिनुभयो एकचोटि, अब फेरि म पटक पटक उहाँको हातबाट किन टिकट, नयाँ नेतृत्व आयो भने टिकट लिएर जाने, नआए टिकट नलिने।
चुनाव नलड्ने।
भनिहालेँ त मैले, टिकट नलिने भने चुनाव नलड्ने कुरा कहाँ रह्यो?
त्यही त, चुनाव नलड्ने नै कुरा हो,
टिकटै नलिसके पछाडि क्लियरै छ नि यसमा।
चुनाव नलड्ने क्लियरै छ। भनेपछि गगन थापा आउनुभयो भने टिकट लिनुहुन्छ, गगन थापा आउनु भएन भने टिकट लिनुहुन्न।
फेरि तपाईँलाई भने हामी उहाँ आउने भन्ने कुरो त्यहाँ छलफल हुन्छ। फेरि सत्य कुरा के हो भने अहिले हामीले सबैले पत्याएको, हामी गाउँमा बस्दा म जतिखेर हुन्थेँ त्यतिखेर भुवन केसीको फिल्म चल्थ्यो, राजेश हमालको फिल्म चल्थ्यो, गाउँबाट साइकल चलाएर आज त फलानु हिरोको फिल्म चलाएको छ भने हेर्न आउने मान्छे हो गाउँबाट सहरमा।
अहिले
त्यसैले आज के हो भने जे बिक्छ जे चल्छ त्यही आज गगन थापै चल्छ त अब गगन थापा हो नेता भन्नलाई कसलाई के आपत्ति छ र? जे चल्छ त्यही चलाउने हो। तर के हो भने सभापति बन्छु भने गगन थापाले सभापति बन्नको लागि उहाँले यो विशेष महाधिवेशन उहाँले आह्वान गर्नुभएको होइन, उहाँले हामीलाई साथ दिनुभएको, केन्द्रीय कार्यालयको तर्फबाट महामन्त्रीले जिम्मेवारी लिनुभएको, हामीले गरेको यो विशेष अधिवेशनको आह्वान देशभरिका 54% हस्ताक्षर के अरे हामीले गरेको, गगन थापाले हस्ताक्षर गर्नुभएको होइन, हामीले गरेको।
तपाईँहरूले गर्नुभयो,
उहाँले अहिले के हो भने केन्द्रीय कार्यालयको तर्फबाट औपचारिक रूपमा पार्टी सभापतिले लिनु पर्थ्यो, केन्द्रीय कार्यालयले लिनु पर्थ्यो, नलिसकेको अवस्थामा महामन्त्रीहरूले स्वामित्व लिन आउनुभएको, त्यति हो।
महामन्त्रीले लिनुभयो। ओके, हस्, धन्यवाद।
हस्, धन्यवाद।
तयारी कस्तो भइरहेको छ?
तयारी लगभग अन्तिम चरणमा पुगेको छ। अब यी सबैभन्दा महत्त्वपूर्ण तयारी मञ्च व्यवस्थापन समितिले गर्ने काम पनि मञ्च लगभग भोलिसम्ममा सबै व्यवस्थित हुन्छ। अरू बाँकी अब म जनप्रचार यो जुन समितिको अहिले भर्खर पत्रकार सम्मेलन थियो, जनप्रचालित समिति, त्यसको पनि मिटिङ अहिले पत्रकार सम्मेलन सहित हामी आयौँ। अर्को भक्तपुर, ललितपुर, काठमाडौँमा विभिन्न चरणमा साथीहरूको जुन समन्वयात्मक ढङ्गले अगाडि बढिरहेका छौँ। लगभग अहिलेसम्मको हिसाबमा हाम्रो 27 गतेको उद्घाटन समारोहलाई चाहिने कामको अन्तिम चरणमा सबै समितिहरूले आफ्नो आफ्नो काम युद्ध स्तरमा गरिरहेका छन्। लगभग भोलिसम्ममा सबै काम सकिन्छ।
ओके, यो तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरूले नेपालको पुरानो पार्टी, इतिहास बोकेको पार्टी टुक्रा टुक्रा बनाउने हुनुभयो भने त त्यसो भए अब
होइन, नेपाली कांग्रेस टुक्रा टुक्रा हुँदैन। नेपाली कांग्रेस एउटै छ, एउटै हुन्छ, एउटै रहन्छ। अब नेपाली कांग्रेसको विधानभित्र बसेर कसैले कुनै केही काम गर्छ भने त्यो विधानभित्र बसेर गरेको काम टुक्राएको हुने, फुटाएको हुने, फुटाउन खोजेको हुने भन्ने हुँदैन। किनभने नेपाली कांग्रेसको विधानको धारा 17 को 2 मा नेपाली कांग्रेस केन्द्रीय समितिले वा नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि 40%ले हस्ताक्षर गरेमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउन सक्नेछ भने होइन, बोलाउनु पर्नेछ, बाध्यकारी व्यवस्था विधानको धारा 17 को 2 मा छ। अब त्यसमा त्यही विधानमा के भनिएको छ भने केन्द्रीय कार्य समिति सचिवालय भनेको केन्द्रीय कार्य समिति र सचिवालय मातहत चाहिँ महामन्त्रीहरूको मातहतमा सचिवालय रहनेछ। भनेपछि केन्द्रीय कार्य समितिले यसलाई औचित्यहीन भन्यो, आवश्यकता छैन भन्यो, यो विशेष महाधिवेशन को कुनै अर्थ छैन भन्यो, अथवा सचिवालयले होइन विशेष महाधिवेशनका 54% महाधिवेशन प्रतिनिधि जो नेपाली कांग्रेसका यत्रो हुनहार व्यक्तित्वहरू छन्, जीवनभर पार्टीका लागि लडेर आएका महाधिवेशन प्रतिनिधि, उनीहरू 54%को भावनामाथि ठेस लाग्ने काम केन्द्रीय समितिले गर्यो। त्यो ठेस लाग्न दिनुहुन्न, उनीहरूको कुरालाई सुन्नुपर्छ भनेर सचिवालयले 27 र 28 विशेष महाधिवेशन बोलाएको छ। यो नेपालको इतिहासमा दोस्रो विशेष महाधिवेशन हो।
महाधिवेशन त संस्थापन पक्षले त सारिसक्यो त, वैशाखतिर गर्ने भन्यो त। यहाँ तपाईँहरूले माग्नुभयो क्या विशेष चाहिँ?
यसो सुन्नुहोस् न,
पहिले उहाँहरूले मानेको भए, पार्टी सभापतिले मानेको भए त भइहाल्थ्यो होला त, किन नमाने त्यसो भए त पार्टी सभापतिले चाहिँ
यसो के उहाँले नेपाली कांग्रेस केन्द्रीय समिति महासमितिभन्दा माथि हो होइन, महाधिवेशनभन्दा माथि हो होइन। नेपाली कांग्रेसको विधानले सबभन्दा सर्वोच्च संस्था महाधिवेशन, त्यसपछिको महासमिति, त्यसपछि केन्द्रीय समिति। अनि महाधिवेशनको कुरालाई लत्याउने, महासमितिको बैठकको निर्णयलाई लत्याउने, केन्द्रीय समिति नै अल इन अल हो त। नेपाली कांग्रेसको विधान किन चाहियो त? हो त, लत्याउन खोज्या हुनाले यसो गर्न हुन्न।
लत्याइसक्नुभयो त।
त्यो 54% महाधिवेशनको समितिका सदस्यहरूको भावना त्यो मात्रै होइन, 23 र 24 गतेको जेनजी आन्दोलन पछिको जुन घटनाक्रम अगाडि बढ्यो, यसले देशभरका आम नेपाली कङ्ग्रेसका यो जेनजी समूह, अझै भन्ने हो भने जेनजी समूहका साथीहरू होइन, अब नेपाली कङ्ग्रेसमा नयाँ ऊर्जाका साथ नेपाली कङ्ग्रेस अघि आओस्, नयाँ विचारका साथ आओस् भन्ने उनीहरूको पनि चाहना हो।
तपाईँहरूले यो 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 तपाईँहरूलाई सभापतिज्यूले यसरी पेल्नुभयो कि यसरी पेल्नुभयो कि यसरी पेल्नुभयो कि साह्रै त्यो भित्तामै पुर्याइदिनु भयो तपाईँहरूलाई चाहिँ। हेर्नुहोस् न, तपाईँहरूले जेनजी आन्दोलनको घटना जोडिहाल्नुभयो, जोडिराख्दाखेरि राष्ट्रिय सभामा चाहिँ फेरि तपाईँहरू जोडिहाल्नुभयो। यो कस्तो किसिमको तपाईँहरूको छुट हो, कस्तो किसिमको यो मिलन हो?
हो, हामीले के का लागि यो विशेष महाधिवेशन बोलाउन औचित्य कहाँ अझ थप पुष्टि हुन्छ भने पार्टीभित्र मनपरी गर्ने थलो होइन, पार्टीको महासमितिको बैठकको निर्णयका विरुद्धमा निर्णय गर्ने थलो होइन, महाधिवेशनले गरेको निर्णयको विरुद्धमा निर्णय गर्ने थलो होइन। पार्टी एउटा संस्था हो, विधिसम्म चल्छ, विधानसम्म चल्छ। यो पार्टीको विधान भनेको नेपालको संविधानको धारा 269 को उपदफा 4 अनुसार बनेको विधान हो। किनभने त्यसले के भन्छ भने नेपालको संविधानले कुनै पनि राजनीतिक दलहरू लोकतान्त्रिक हुनेछन् र आफ्ना हरेक निर्णय पारदर्शी हुनेछ, उसको पार्टीको विधान लोकतान्त्रिक विधान हुनेछ, त्यो लोकतान्त्रिक विधानभित्र बसेर पार्टीहरूले काम गर्नेछन् भनेको छ। अनि हामी नेपालको संविधानकै खिलाफमा पार्टीको नेतृत्व गरिरहेको छ। त्यसले गर्दा हामीले संविधान अन्तर्गत बसेर विधान बनायौँ, विधान अन्तर्गत बसेर महाधिवेशन गऱ्यौँ, महाधिवेशनले महासमितिको बैठक पनि गऱ्यौँ। महासमितिको बैठकमा हाम्रो निर्णय के थियो भने अब उपरान्त नेपाली कङ्ग्रेस कुनै पनि दलसँग गठबन्धन गर्दैन, निर्वाचनको मैदानमा जाँदा जनताको बिचमा आफ्नो मेनिफेस्टो लिएर, आफ्नो विचार लिएर, आफ्नो सिद्धान्त लिएर एक्लै निर्णय परिणाम के आउँछ त्यसमा चिन्ता नलिकन लोकतन्त्रको जितको लागि, नेपाली जनताको हितको लागि, नेपाली जनताको चाहना अनुरूपको एक्लै चुनाव लड्छ, परिणामसँग नडराइकन अगाडि बढ्छ। यो महासमितिको बैठकको निर्णय थियो। त त्यो महासमितिको बैठकको निर्णयको खिलाफमा भर्खरै मात्र राष्ट्रिय सभामा गठबन्धन भइसक्यो। यो
समानुपातिकमा पनि भयो, सबै ठाउँमा भयो।
समानुपातिकमा पनि भयो। उहाँहरू सबै के छ भने पार्टीको महाधिवेशनले एउटा निर्णय गर्छ, महासमितिको बैठकले एउटा निर्णय गर्छ। त्यो निर्णयलाई जसरी लत्याउँदै लत्याउँदै वास्ता न व्यवस्था गर्दै हिँड्नु भयो, अब यो पार्टी यसरी चल्दैन। अब यो पार्टीलाई संस्थागत लानुपर्छ, विधिसम्मत लानुपर्छ, विधानसम्मत लानुपर्छ, महाधिवेशनको निर्णयलाई पालना गर्नुपर्छ, महासमितिको बैठकबाट आएको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। त्यसका लागि नेतृत्व परिवर्तन अपरिहार्य छ, आवश्यक छ। जति छिटो
विशेष महाधिवेशन पनि अति आवश्यकता छ त्यसको लागि चाहिँ।
हो विशेष महाधिवेशन त्यही नेतृत्व परिवर्तनको आवश्यकताभित्र बसेर हामीले 54% महाधिवेशन प्रतिनिधिहरूको भावनालाई ठेस लाग्न लाग्यो, त्यो ठेस लाग्न नदिने र 54%ले प्रस्ताव गर्यो, अब 44%ले समर्थन गर्यो यो महासमितिको महाधिवेशनको विशेष महाधिवेशन।
ढुक्क गर्नेमा ढुक्क हुनुहुन्छ?
हामी ढुक्क छौँ। हाम्रो पार्टीको सभापति स्वयं आएर पर्सि यहाँ उद्घाटन भाषण गर्नुहुन्छ, उहाँ प्रमुख अतिथि बनेर उद्घाटन गर्नुहुन्छ भन्ने कुरामा म किन विश्वस्त छु भने नेपाली कङ्ग्रेसको इतिहास फुट्यो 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 भन्दा भन्दैको बिचको एकता जुट छ। हिजो किसुनजी सभापति हुँदा गिरिजाओले किसुनजीको विरुद्धमा भयङ्कर ठुलो भेला बोलाउनु भयो। त्यो भेलाले किसुनजीको विरुद्धमा थियो, पार्टी सभापति कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँले अन्तिममा म लोकतन्त्रका लागि, पार्टीको हितका लागि, नेपाली जनताको चाहना यही हो भने म त्यो मेरा विरुद्धमा भएको भेलामा आफू गएर सम्बोधन गर्छु भनेर कृष्णप्रसाद भट्टराई त्यहाँ गएर सम्बोधन गर्नुभयो। पार्टीमा सबै कार्यकर्तामा उत्साह, उमङ्ग, उल्लास थपियो।
ठ्याक्कै त्यही घटना सम्झिनुहुन्छ यति हुन्छ भने?
हो, आज पनि जीवनको उत्तरार्धमा
ए हजुर, तपाईँका सभापतिजीले त्यति साह्रो भइदिए भए त महाधिवेशनै गराउनुहुन्थ्यो होला त, किन नगराएको त, किन वैशाखमा सार्नु भएको?
हो त म
यो आशा मात्रै नगर्नु न, कार्यकर्तालाई आशा मात्रै नबाँड्नुहोस् न तपाईँहरूले।
सकेसम्म सुन्नु न, उहाँहरू सकेसम्म वैशाखमा नि होइन, मङ्सिरमा पनि होइन, अर्को वैशाखमा अधिवेशन गर्ने मानसिकतामा हुनुहुन्छ अहिले पनि।
अनि ठाडै छ त अनि फेरि तपाईँलाई
उहाँहरूले त के छन्, वैशाख भने त अलिकति समय मात्रै देखाएर लोभ्याउनु भयो। हिजो 28 गते 26 27 28 तोक्नुभयो, यसलाई उल्लङ्घन भयो, अनि वैशाख तोक्नुभयो, अनि वैशाखबाट मङ्सिर तोक्नुहुन्छ, मङ्सिरबाट अर्को वैशाखमा तोक्नुहुन्छ।
तपाईँहरू लोभिनु भयो त्यसमा फेरि।
यो कुरा हामीलाई थाहा छ। त्यसले गर्दा यो थाहा भइसकेपछि विशेष महाधिवेशन अहिले पर्सि उद्घाटन हुन्छ 28 गते 29 गते।
कसलाई गगन थापालाई सभापति बनाउनुहुन्छ अब तपाईँहरूले?
होइन, अब यो विशेष महाधिवेशन भइसकेपछि त्यहाँ विशेष महाधिवेशनका सदस्यहरूले के निर्णय गर्छन् त्यो त पछि कुरा हो नि। किन मैले एक्लै फलानुलाई बनाउँछन् भनेर मैले भने त त्यत्रो 54% होइन।
होइन, यता छ त गगन थापालाई सभापति बनाउनका निम्ति यत्रो प्रपञ्च रचिएको भनिरहेछन् बाहिर। फेरि
स्वयं गगन थापाले म सभापति हुनका लागि होइन, आउनुहोस्, तपाईँ सभापति हुनुहोस्, तपाईँहरू बन्नुहोस्, म सहयोग गर्छु, अहिलेको परिस्थितिलाई 54% महाधिवेशन प्रतिनिधिहरूको प्रस्तावलाई सम्मान गरौँ, 44%ले त्यसलाई समर्थन गर्छन्, अनि सबै महाधिवेशन प्रतिनिधि बसेर नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन गरौँ, यसले जसलाई सभापति बनाए पनि म तयार छु। उहाँले स्वयं सार्वजनिक रूपले भन्नुभएको छ, मैले अहिले सभापति बन्न हतार गरेको छैन, त्यो होइन भनेर भनिरहनु भएको छ। जो आउनुहुन्छ त्यो समयले भोलि
28-29 गते थाहा हुन्छ, जो आउनुहुन्छ 29 गते थाहा हुन्छ।
अब त्यो देशभरिको महाधिवेशन प्रतिनिधि आएपछि उहाँले जे निर्णय गर्नुहुन्छ त्यसलाई हामीले पनि मान्ने हो।
शिरोधार गर्नुपर्छ।
हामीले अब हामी त्यही त्यहाँभन्दा माथि को छ र?
हस्, धन्यवाद।
हस्, धन्यवाद।